नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 38, सगर राजाको कथा। मिठा मिठा शब्दमा यो कथाको वर्णन गरिसकेपछि विश्वामित्र फेरि पनि रामचन्द्रलाई यी कुरा भन्न लागे। हे वीर, उहिले सगर नाम गरेका राजा अयोध्यामा राज्य गर्दथे। यिनी बडो धर्मात्मा थिए, तर छोरा नभएकोले सदा पुत्रोत्पत्तिको अभिलाषा राख्दथे। राजा सगरकी जेठी रानीको नाम केशिनी थियो। यिनी विदर्भ राजाकी छोरी थिइन्। यिनी जतिको धर्मात्मा थिइन् उत्तिकै सत्यवादिनी पनि थिइन्। सगरकी अर्की रानीको नाम सुमति थियो। यिनी अरिष्टनेमीकी छोरी तथा सुपर्णकी बहिनी हुन्। महाराज सगर यी दुवै रानीलाई साथमा लिएर हिमवान पर्वतमा गए र त्यहाँ भृगु प्रसवण नामक प्रदेशमा तपस्या गर्न लागे। सगरले तपस्या गर्न लागेको 100 वर्ष पुरा भएपछि सत्यवादीहरूमाका श्रेष्ठ भृगु मुनिले यिनको आराधनाले प्रसन्न भई यिनलाई यस प्रकारसँग वर दिए। पापको लेश मात्र पनि नभएका हे राजन, तिम्रा सन्तान हुनेछन्। हे पुरुष श्रेष्ठ, यी सन्तानले गर्दा संसारमा तिम्रो अनुपम कीर्ति फैलिनेछ। तिम्री एउटी रानीबाट केवल एउटा छोरो जन्मनेछ र यसैबाट वंशको वृद्धि हुनेछ। अर्की रानीले त 60,000 छोरा जन्माउनेछन्। मुनिले यसो भनेको सुन्दा दुवै रानीले यिनको स्तुति गरेर हात जोडेर प्रसन्नतापूर्वक भन्न लागे, हे ब्राह्मण, तपाईँको वचन सत्य होस्, तर हामी जान्न चाहन्छौँ कसको गर्भबाट एउटा छोरा र कसबाट 60,000 छोरा जन्मने हुन्। यी दुवै रानीहरूको कुरा सुनेपछि परम धार्मिक भृगुले भने, तिमीहरूलाई जस्तो इच्छा लाग्दछ त्यस्तै गर, अर्थात् जसलाई एउटै जन्माउन मन लाग्छ उसले एउटा जन्माओस् र धेरै इच्छा हुनेले धेरै जन्माओस्। एउटा छोराले वंश बढाउनेछ र अरू अरू बलिया, उत्साही तथा कीर्तिमान हुनेछन्। यी दुई वरमध्ये तिमीहरूमा को के चाहन्छौ? हे रामचन्द्र, मुनिको कुरा सुन्नासाथ केशिनीले राजाको सामुन्नेमा वंशको वृद्धि गराउने एउटा छोरो मागिन्। सुपर्णाकी बहिनी सुमतिले महाउत्साही कीर्तिमान 60,000 छोरा मागिन्। हे रामचन्द्र, यसपछि महाराज सगर मुनिको चरणमा परेर यिनको प्रदक्षिणा गरी रानीहरूलाई साथमा लिएर आफ्नो देशतिर फर्के। केही दिन बितेपछि सगरकी जेठी महारानी केशिनीले असमञ्जस नाम गरेको छोरो पाइन्। सुमतिको गर्भबाट एउटा तुम्बाको जन्म भयो, जसलाई फोरेपछि त्यसबाट 60,000 छोरा उत्पन्न भए। घिउले भरिएको एउटा कुण्डमा राखेर धाईहरूले यी बालकहरूको पालन पोषण गरे। धेरै दिनपछि यी सबै जवान भए। निकै दिनपछि सगरका यी 60,000 छोरा रूप तथा यौवनले सम्पन्न भए। हे राम, राजा सगरको जेठो छोरो असमञ्जस बालकहरूलाई समाती सरयुको जलमा फ्याँकिदिन्थ्यो। यिनीहरूलाई डुब्न लागेको देख्दा खुसी हुन्थ्यो। पाप कर्ममा लागेको सज्जनहरूको द्रोह गर्ने नगरवासीहरूलाई सदा दुःख दिइरहने हुनाले बाबुले त्यसलाई सहरबाट निकालिदिए। यस असमञ्जसको अंशुमान नाम भएको एउटा पराक्रमी छोरो जन्मियो। यो सबैको प्यारो थियो र सबैसित मिठोसँग बोल्दथ्यो। यस प्रकारसँग धेरै दिन बितिसकेपछि सगर राजाले यज्ञ गर्ने निश्चय गरे। यस किसिमको विचार गरेकोले वेद जान्ने पण्डितहरूसँग सल्लाह गरी यिनी वेदोक्त विधिले यज्ञ गर्न तयार भए।